हजुर, गुड मर्निङ। मैले हजुरहरूको लागि केही मोडल सेटहरू लिएर आएको छु। हजुरको यो जस्टिफिकेसन सहित सबै दिनेछु। हजुरले क्लियर तरिकाले हेर्नुहोला र अन्तिममा गएर कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। ल, म अब क्वेसनतिर लागेँ हजुर है। ब्लड युजुअली स्टोर एट, हेर्नुहोस् अब एमा के रहेछ 0 डिग्री सेल्सियस, बीमा रहेछ 4 डिग्री सेल्सियस, सीमा रहेछ 10 डिग्री सेल्सियस, डीमा रहेछ 37 डिग्री सेल्सियस। हेर्नुहोस् यसको बेस्ट एन्सर के हुन्छ? 4 degree Celsius. Usually कति डिग्री सेल्सियसमा ब्लडहरू स्टोर गरिन्छ? 4-8 डिग्री सेल्सियसमा स्टोर गरिन्छ। ल अब के भनेछ हेर्नुहोस्, 0 डिग्री सेल्सियस चाहिँ माइनस डिग्री सेल्सियसहरूमा के हुन्छ? आइस जमेको हुन्छ होइन। र आइसहरू भन्नाले अब हजुरहरू मान्नु हिमालतिर जानुभयो भने के हुनसक्छ? फ्रोस्ट बाइटहरू हुनसक्छ। फ्रोस्ट बाइटमा के गर्नु हुँदैन, यस्तो कुराहरू जानिराख्नुपर्छ, रबिङ गर्नु हुँदैन होइन। त्यसपछि हाम्रो नर्मली ह्युमन बडीको टेम्परेचर कति हुन्छ? 37 डिग्री सेल्सियस हुन्छ र फरेनहाइटमा भन्दाखेरि 98.6 डिग्री फरेनहाइट हुन्छ। र हाइपरपाइरेक्सिया भनेको 105 डिग्री फरेनहाइटलाई भन्ने हो भने हाइपोथर्मिया कतिलाई भन्ने हो? 95 डिग्री फरेनहाइटलाई भन्ने हो हाइपोथर्मिया। ल अब हामी नेक्स्ट क्वेसनमा जाउँ। Incineration is best method for, incineration कस्तो वेस्टलाई गरिन्छ? इन्सिनेरेसन भनेको यो आगो बालेर एउटा जलाउने हो भन्नाले वेस्टहरूलाई यो कस्तो ठाउँमा गरिन्छ? मान्नु अब एमा छ सोलिड वेस्ट, बीमा छ लिक्विड, सीमा छ सुलेज, डीमा छ ब्लड कन्टामिनेटेड वेस्ट। हेर्नुहोस् ब्लड कन्टामिनेटेड वेस्टहरूलाई के गरिन्छ? ब्लड कन्टामिनेटेड वेस्टहरूलाई के गरिन्छ? इन्सिनेरेसन गरिन्छ। बेस्ट फर के हुन्छ? हस्पिटलहरूको लागि एकदमै बेस्ट भनेको इन्सिनेरेसन हुन्छ। ल अब हामी सुलेज भनेको जुन हजुरको बाथरुमहरूमा पानी जमिएको हुन्छ नि, जुन पानी हुन्छ नि लुगा पखालेको, त्यस्तो पानीहरूलाई के भन्ने हो? सुलेज भन्ने हो। ल अब हामी नेक्स्ट क्वेसनमा जाउँ। 1 gram of carbohydrate provide, 1 gram कार्बोहाइड्रेटले कति इनर्जी दिन्छ? 4 किलो क्यालोरी, बीमा छ 7 किलो क्यालोरी, सीमा छ 9 किलो क्यालोरी, डीमा छ 10 किलो क्यालोरी। हेर्नुहोस् अब 1 ग्राम कार्बोहाइड्रेटले 4 किलो क्यालोरी इनर्जी दिन्छ भने यसको बेस्ट एन्सर के हुन्छ? 4 किलो क्यालोरी इनर्जी हुन्छ। अब हामी नेक्स्टमा अब के भन्नेछ, 7 किलो क्यालोरी भनेको अल्कोहलले दिन्छ र प्रोटिनले पनि 4 किलो क्यालोरी पर ग्राममा दिन्छ भने 9 किलो क्यालोरी ग्राम फ्याटले दिन्छ। ल अब हामी नेक्स्टमा जाउँ। नेक्स्टमा एउटा क्वेसन के रहेछ? Main vector for transmission of dengue fever is. हेर्नुहोस् एकदमै सोधिने लोकसेवातिर प्राय सबै फिल्डमा यो एउटा क्वेसन प्राय जसो सोधिने गर्छ। हेर्नुहोस् एमा छ क्युलेक्स, बीमा छ एनोफेलिन्स, सीमा छ एडिस, डीमा छ हाउसफ्लाई। भेक्टर अब मान्नु यसको के होला बेस्ट एन्सर? एडिस एजेप्टी हुन्छ है। डेङ्गु ट्रान्समिटेड बाई कुन मस्किटोले ट्रान्समिटेड गर्छ? एडिस एजेप्टीले गर्छ। क्युलेक्स भनेको फिलेरियासिस सार्छ, फिमेल एनोफेलिसले के सार्छ? मलेरिया। मस्ट अहिले मलेरिया 67 डिस्ट्रिक्टमा देखिसकेको रहेछ। अब मलेरिया एकदमै इम्पोर्टेन्ट रहेछ। मलेरियाबाट अब most common species found in Nepal सोधियो भने प्लाज्मोडियम भिभाक्स हुन्छ र मोस्ट डेन्जरस सोधियो भने प्लाज्मोडियम फेल्सिफेरम हुन्छ। हाउस फ्लाईको मोस्ट कमनली कुन डिजिजहरू सार्दो रहेछ? हाउस फ्लाईहरूले वाटर बर्न डिजिजहरू जस्तो कि टाइफाइड भयो, त्यसपछि कोलेरा भयो, यस्ता इत्यादि रोगहरूमा के हुन्छ? हाउस फ्लाईको ठुलो भूमिका हुन्छ होइन, झिँगाहरू। त्यही भएर हामी भन्छौँ झिँगाहरूलाई एकदम कन्ट्रोल गरेर राख्नुपर्छ। त्यसपछि next question, which fluid is best for head injury? Head इन्जुरीको लागि बेस्ट फ्लुइड कुन हुन्छ? एमा छ आरएल, बीमा छ एनएस, सीमा छ कोलाइडल, डीमा छ नन अफ एबोभ। हेर्नुहोस् हेड इन्जुरीको लागि बेस्ट फ्लुइड भनेको सोडियम क्लोराइड हुन्छ, एनएस हुन्छ। र त्यसपछि आरएल भनेको डिहाइड्रेसन कन्डिसनमा, यो आरएल छ नि, आरएल कस्तो कन्डिसनहरूमा दिने हो? डिहाइड्रेसनहरूमा। बेस्ट लेभल अफ फ्लुइड, राम्रो फ्लुइड भन्ने सोधियो भने डिहाइड्रेसनको लागि कुन दिने हो भनेर इक्जाममा सोधिन सक्छ, आरएल हुन्छ बेस्ट। हाइपोभोलेमिक सकहरूमा बेस्ट भनेको आरएलहरू दिनुपर्छ।
जस्तो कि अब कुनै मान्छेको ब्लिडिङ धेरै भयो भने के गर्ने? आरएल दिने हो। क्रोमोजोम कन्सिस्ट अफ, क्रोमोजोममा के हुन्छ? एमा डिएनए, बीमा आरएनए, सीमा हिस्टोन प्रोटिन, डीमा अल अफ एबभ। हेर्नुहोस्, क्रोमोजोम कन्सिस्ट अफ, क्रोमोजोममा के हुन्छ? डिएनए कन्सिस्ट हुन्छ। के हुन्छ? डिएनए हुन्छ। यसको बेस्ट एन्सर के भयो? ए नम्बर भयो। ल, डिएनए को अब के सोध्न सक्छ? यसको फुल फर्म सोध्न सक्छ, डिअक्सी राइबोन्युक्लिक एसिड सोध्न सक्छ, राइबोन्युक्लिक एसिड सोध्न सक्छ, यसको फुल फर्महरू सोधिन सक्छ। अर्को कुरा अब the number of chromosome in human somatic cell are, number of chromosome कति हुन्छ सोमेटिक सेलको? अब एमा छ 22 पेयर्स, बीमा छ 23 पेयर्स, सीमा छ 21 पेयर्स, डीमा छ 46 पेयर्स। हेर्नुहोस्, यो सोमेटिक सेलको कति हुन्छ? 23 पेयर्स हुन्छ। 46 आयो भने 46 लगाउनु होला, नभए 23 छ भने 23 पेयर्स लगाउनु होला। ल, अर्को अब क्वेसनमा हामी जाउँ। The normal serum sodium level is हैन 135 देखि 45 हैन, 3.5 देखि 5.0 र सीमा छ 97 देखि 107 र डीमा छ 8.5 देखि 10.5। यसको बेस्ट एन्सर हुन्छ के? 135 देखि 145 सम्म सोडियमको लेभल हुन्छ। अब अर्को क्वेसन के सोधिन सक्छ? अब नेक्स्टमा हामी जाउँ। Heart is covered by fibrous layer is known as. अब फाइब्रस लेयर कुनमा हुन्छ? Myocardium, M B number pericardium, सीमा पेरिटोनियम, डीमा प्लुरा। फाइब्रस लेयर भनेको पेरिकार्डियममा हुन्छ। फाइब्रस लेयर कुनमा हुन्छ? पेरिकार्डियममा हुन्छ। र मायोकार्डियम भनेको बिचको लेयर हुन्छ। पेरिटोनियम भनेको एब्डोमिनलको लेयर, एब्डोमिनलको आउटर कभर हुन्छ हैन। प्लुरा भनेको लङ्ग्सको कभरलाई भन्ने हो। ल, अब हामी नेक्स्टमा जाउँ। The commonest muscle upper arm for the intramuscular injection is, कुनमा दिइन्छ? हेर्नुहोस्, मोस्ट कमनली आइएम इन्जेक्सन कुनमा दिइन्छ? ए भनेको बाइसेप भयो, बी भनेको ट्राइसेप भयो र त्यसपछि डेल्टोइड भयो, डीमा ग्लुटस म्याक्सिमस भयो। मोस्ट कमनली इन्ट्रामस्कुलर इन्जेक्सन कुनमा दिइन्छ? ल, यसको जवाब दिनु होला। Most common intramuscular injection deltoid हुन्छ है। त्यसपछि अब हामी नेक्स्टमा जाउँ। के भनेछ अर्को question? The process of bone formation is known as. Bone formation हुनुलाई के भनिन्छ? बोन फर्मेसन हुनुलाई क्याल्सिफिकेसन भन्ने कि ओसिफिकेसन भन्ने हो कि कोन्ड्रिफिकेसन भन्ने हो कि बोनिफिकेसन भन्ने हो? हेर्नु, बोन फर्मेसनलाई के भन्ने हो? ओसिफिकेसन भन्ने। बोन फर्मेसनलाई के भन्ने हो? ओसिफिकेसन भनिन्छ। के भनिन्छ? ओसिफिकेसन। त्यसपछि कोन्ड्रिफिकेसन भनेको कार्टिलेजको फर्मेसनलाई भनिन्छ। ल, अब बोनको अब्जर्भिङ सेल हैन, बोन फर्मिङ सेल, यो कुराहरू याद राख्नु होला हैन। ओस्टियोब्लास्ट, ओस्टियोक्लास्ट, ओस्टियोसाइटहरू हैन, कस्तो सेललाई भन्ने हो हैन। अब त्यसपछि most of the drug are metabolize in कहाँ हुन्छ? एमा किडनीमा हुन्छ कि बीमा ब्रेनमा हुन्छ कि सीमा स्मल इन्टेस्टाइनमा हुन्छ कि डीमा लिभर हुन्छ? कुन हुन्छ? Most of the drug metabolize भनेको हजुरको कहाँ हुन्छ? लिभरमा हुन्छ। कहाँ हुन्छ? लिभरमा हुन्छ। त्यसपछि किडनीको काम के हो? फिल्ट्रेसन गर्ने हो र रिअब्जर्प्सन गर्ने हो। र स्मल इन्टेस्टाइनको काम के हुन्छ? अब्जर्प्सन गर्ने र डाइजेसन पनि गर्ने, डाइजेसनमा पनि हेल्प गर्दो रहेछ। र स्मल इन्टेस्टाइनको लेन्थ कति हुन्छ? 5.25 मिटर हुन्छ। ल, अर्को क्वेसनमा हामी जाउँ। अब iron absorb from, iron absorb गर्दाखेरि के हुन्छ? एमा ड्युडेनम, बीमा जेजुनम, सीमा इलियम, डीमा एसेन्डिङ कोलन। हेर्नुहोस्, आइरन अब्जर्भ कहाँबाट हुन्छ? ड्युडेनमबाट हुन्छ। कहाँबाट हुन्छ? ड्युडेनमबाट हुन्छ। यसको बेस्ट एन्सर के भयो? ड्युडेनम। र भिटामिन सी वाटर अब्जर्प्सन कहाँ हुन्छ? जियोजेनमबाट हुन्छ। ल, त्यसपछि बाइल डक्ट, बाइल रिलिज कहाँ हुन्छ? यो पनि सोधिन सक्छ। बाइल रिलिज कुन ठाउँमा हुन्छ? ड्युडेनममा हुन्छ। ल, अर्को डेट्रस is muscle of, कुन ठाउँको मसललाई डेट्रस मसल भनिन्छ? एमा छ युरेटर, बीमा छ युरिनरी ब्लाडर, सीमा छ स्टोमक, डीमा छ रेक्टम। हेर्नुहोस्, डेट्रस मसल भनेको कहाँ हुन्छ? युरिनरी ब्लाडरमा हुन्छ। ल, अर्को कुरा अब युरिनरी ब्लाडरमा हुन्छ र युरिनरी ब्लाडरमा कुन इपिथेलियम हुन्छ? ट्रान्जिसनल इपिथेलियम हुन्छ। युरेटरमा पनि कुन इपिथेलियम हुन्छ? ट्रान्जिसनल इपिथेलियम हुन्छ। यो कुराहरू सोधिन सक्छ। र स्टोमक भनेको फुडको भण्डार भनेर बुझिन्छ हैन। अब यहाँ के हुन्छ? ब्रेकडाउन अफ फुड हुन्छ हैन स्टोमकमा। ल, अर्को क्वेसन के भनेछ? The largest nerve in our body is के हुन्छ? लार्जेस्ट नर्भ कुन हाम्रो बडीको? ट्राइजिमिनल नर्भ, बीमा भ्यागस नर्भ, सीमा साइटिक नर्भ, डीमा फिमरल नर्भ। यसको बेस्ट एन्सर के होला? साइटिक नर्भ हुन्छ। के नर्भ हुन्छ? साइटिक नर्भ हुन्छ। र लार्जेस्ट क्रेनियल नर्भ सोधियो भने ट्राइजिमिनल हुन्छ, लङ्गेस्ट क्रेनियल नर्भ सोधियो भने भ्यागस हुन्छ। यो कुराहरू याद राख्नु होला। त्यसपछि अर्को next question, where was the Nipah virus was first identified in 1998 देखि लिएर 1999 सम्म देखिएको, कुन देशमा देखिएको फर्स्ट केस भन्नाले एमा छ इन्डिया, बीमा छ नेपाल, सीमा छ मलेसिया, डीमा छ सोमालिया। यसको बेस्ट एन्सर के हुन्छ? मलेसियामा देखिएको। पहिलो केस कहाँ देखिएको? मलेसियामा देखिएको। यसको मोर्टालिटी र फटालिटी केसहरू हाई हुँदो रहेछ। फटालिटी भन्नाले मृत्यु गराउने बढी चान्स हुँदो रहेछ। यो कुराहरू याद राख्नु होला हजुरहरूले। ल, अब त्यसपछि नेक्स्ट क्वेसनमा हामी जाउँ। यो निफा भाइरस भनेको हजुरको ब्याट्सहरूबाट के हुन्छ? म्यानमा ट्रान्समिट हुन्छ हैन। म्यानले म्यान पनि ट्रान्समिट, पर्सन टु पर्सनमा पनि ट्रान्समिट हुन्छ है। यो याद गर्नु होला, एकदमै अब सोधिन सक्छ है। त्यसपछि drug of choice is giardiasis. जाइडियासिसमा के दिइन्छ? एमा एल्बेन्डाजोल, बीमा मेबेन्डाजोल, सीमा मेट्रोनिडाजोल, डीमा पेनिसिलिन। हेर्नु, ड्रग अफ चोइस जाइडियासिसको लागि के हुन्छ? जाइडियासिसको लागि मेट्रोनिडाजोल दिइन्छ। के दिइन्छ? मेट्रोनिडाजोल दिइन्छ। ल, अब जस्तै कि अब एल्बेन्डाजोल भनेको बाई एनुअली दिन्छ। बाई एनुअली भनेको 6-6 महिनामा दिनुलाई के भनिन्छ? बाई एनुअली भनिन्छ। ल, मेबेन्डाजोल पनि एन्टिहेलमिन्थिस ड्रग हो र पेनिसिलिन भनेको एन्टिबायोटिक हो। यो ब्याक्टेरियोसाइडल अन्तर्गत पर्दो रहेछ पेनिसिलिन हैन। अब पेनिसिलिनको नि धेरै प्रकारहरू हुन्छ, जस्तो कि बेन्जाथिन पेनिसिलिन, प्रोकाइन पेनिसिलिनहरू, यस्ता प्रकारहरू हुन्छ। यो अब पछिको क्लासहरूमा म लिउला। The incubation period of typhoid is के हुन्छ? एमा छ 14देखि 16 डेज, बीमा छ 18देखि 14 डेज र सीमा छ 10देखि 14 डेज, थ्रीमा डीमा चाहिँ के छ 3देखि 6 विक्स। यसको बेस्ट एन्सर के हुन्छ टाइफाइडको? 10देखि 14 डेज हुन्छ, सी नम्बर हुन्छ। ल, अनि लङ्गेस्ट इन्क्युबेसन पिरियड भनेको कसको हुन्छ? मलेरियाको हुन्छ। मलेरियाको कति हुन्छ? प्लाज्मोडियम मलेरियाको 18देखि 14 डेजसम्म हुन्छ। ल, यो कुराहरू याद राख्नु होला। र ट्युबरकुलोसिसको 3देखि 6 विकसम्म हुन्छ इन्क्युबेसन पिरियड। ल, अब नेक्स्ट क्वेसनमा हामी जाउँ। नेक्स्ट क्वेसन के भनेछ? Gram cholera is gram, cholera gram positive हो कि ग्राम नेगेटिभ हो कि एनारोबिक हो कि अल अफ एबोभ हो? हेर्नुहोस्, कोलेराको ब्याक्टेरिया जुन छ नि भिब्रियो कोलेरा भनेको यो कुन ब्याक्टेरिया हो? ग्राम नेगेटिभ ब्याक्टेरिया हुन्छ। यति याद राख्नु होला। घाँटी भन्दा तल जुनसुकै ब्याक्टेरिया, इन्टर्नलको कुरा गर्दैछ है, फेरि इन्टर्नलमा के हुन्छ? ग्राम नेगेटिभ ब्याक्टेरियाहरू हुन्छ। ल, अब ग्राम पोजिटिभ ब्याक्टेरिया भनेको जस्तो कि स्टाफाइलोकोकसहरू मोस्ट कमन के गराउँछ? अब्सेस गराउँछ, हो कि होइन? र स्ट्रेप्टोकोकसहरू सेलुलाइटिस गराउँछ। तर इसेरिया कोलाईहरू के भयो? ग्राम नेगेटिभ ब्याक्टेरिया भयो। अर्को अब नेक्स्ट क्वेसनमा हामी जाउँ। The infective form of Entamoeba histolytica to man is के हुन्छ? इन्फेक्टिभ फर्म इन्टोमोबा हिस्टोलाइटिकाको कुन हो? सिस्ट हुन्छ है, सिस्ट। यसको B answer best answer. Trophozoite is are feeding stage भन्छ। ल, अब मेरोजोइट भनेको मलेरियाहरूमा हुन्छ। ल, अब हामी नेक्स्ट क्वेसनमा जाउँ। The incubation period of amoebic dysenteries. Amoebic डिसेन्ट्रीको incubation period कति हुन्छ? 4देखि 8 विक्समा हुन्छ कि, बीमा 2देखि 4 विक्स हुन्छ कि, सीमा 3देखि 8 डेजसम्म हुन्छ कि, डीमा 2देखि 5 डेज हुन्छ। हेर्नुहोस्, एमोबिक डिसेन्ट्रीको इन्क्युबेसन पिरियड कति हुन्छ? 2देखि 4, 2देखि 4 हप्तासम्म हुन्छ। यसको बेस्ट एन्सर के भयो?
यसको बेस्ट एन्सर बी भयो। ल, अर्को कुरा 1देखि 4 डेसम्म कुन हुन्छ? ब्यासिलरी डिसेन्ट्री हुन्छ। फ्युदेखि 5 आवरसम्म कोलेराको हुन्छ। फ्यु आवरदेखि 5 डेसम्म भन्नाले कोलेराको हुन्छ र ट्युबरकुलोसिसको 3देखि 6 विक्स हुन्छ र एचआइभी एड्सहरूको कति हुन्छ? फ्यु मन्थदेखि 10 इयर्ससम्म हुन्छ। यस्तो क्वेसनहरू सोधिन सक्छ है हजुरहरूलाई। ल, अब नेक्स्ट क्वेसनमा हामी जाउँ। Contact tracing used in detection of. Contact tracing कुनमा गरिन्छ हेर्नुहोस्। अब एमा छ एसटिडी, बीमा छ डायबिटिज, सीमा छ मिजल्स, कुनमा गरिन्छ हेर्नुहोस्। कन्ट्याक्ट ट्रेसिङ भनेको एसटिडीमा गरिन्छ। कुनमा गरिन्छ? एसटिडीमा हुन्छ। ल, अब डायबिटिज भनेको के हो? डायबिटिज भनेको इन्सुलिन, ल्याक अफ इन्सुलिन भन्नाले इन्सुलिनको कमी भयो भने के हुन सक्छ? मान्छेलाई डायबिटिज लाग्न सक्छ। ल, डायबिटिजको त्यसपछि मिजल्स भनेको एउटा यो भाइरल डिजिज हो, यो पारामाइक्सो भाइरसको कारणले गर्दा लाग्ने हो र यो यसमा मोस्ट कमनली क्लिनिकल एउटा क्यारेक्टरिस्टिकल फिचर भनेको सोधियो भने कप्लिक स्पोट। कप्लिक स्पोट भनेको कहाँ देखिन्छ? बकल म्युकोजाहरूमा देखिन्छ। त्यसपछि क्यान्सर, एबनर्मल ग्रोथ हाम्रो शरीरमा भयो भने के भन्ने? अब ट्युमर हुँदै के हुँदै जान्छ, त्यसको एबनर्मल फेजहरू हुँदै हुँदै के हुन्छ? क्यान्सरमा परिणत हुन्छ। एउटा बेनाइन हुन्छ, एउटा मेलिग्नेन्ट हुन्छ होइन। बेनाइन भनेको त्यो हार्म गर्दैन, तर मेलिग्नेन्ट is are dangerous होइन। मेलिग्नेन्ट भयो भने के हुन्छ? एउटा मान्छेलाई के हुन सक्छ? डेथ पनि गराउन सक्छ। अर्को अब नेक्स्ट क्वेसनमा हामी जाउँ। अब नेक्स्ट के भनेछ हेर्नुहोस्, in AIDS which cell is mostly affected. हेर्नुहोस्, अब एड्सको बिरामी भयो भने अब कुन सेलमा इफेक्ट पार्छ? एमा प्लाज्मा सेल, बीमा बी लिम्फोसाइट, सीमा टी लिम्फोसाइट, डीमा न्युट्रोफिल्स। हेर्नुहोस्, एड्समा कुन सेलमा इफेक्ट पार्छ? यसको बेस्ट एन्सर हुन्छ पहिला सुरुमा टी लिम्फोसाइटमा इफेक्ट पार्छ। ल, अनि अर्को कुरा सुनिराख्नुहोस्, एचआइभीको एड्स पहिलो केस हाम्रो नेपालमा कहिले देखियो? 1988मा देखिएको हो र वर्ल्डमै कहिले देखियो? 1981मा देखिएको हो। यो कुरा याद राख्नु है। अनि बी लिम्फोसाइटले सेलुलर इम्युनिटी प्रोभाइड गर्छ भने बी लिम्फोसाइटले ह्युमरल इम्युनिटी प्रोभाइड गर्छ भने टी लिम्फोसाइटले सेलुलर इम्युनिटी प्रोभाइड गर्छ। र न्युट्रोफिल्स भनेको यो ब्याक्टेरियल इन्फेक्सनहरूमा हाम्रो शरीरमा कुनै इन्फेक्सन भयो भने के हुन्छ? न्युट्रोफिलको सङ्ख्या बढ्छ वा त बढ्छ। र प्लाज्मा सेलको अब बारेमा यसको धेरै हुन्छ, प्लाज्मा सेलको बारेमा पछि कुरा गरौँला। Immediately observe to be done is post operation patient is. हेर्नुहोस्, इमिडिएटली अब्जर्भ के हामी गर्ने? अब बिरामी जब ओटी भइसकेपछि पोस्ट अपरेटिभ पेसेन्ट केयरमा आयो, अब हामी के गर्छौँ? एमा फिभर हेर्ने हो कि बीमा प्रेसर सोरलाई मेन्टेन गर्ने हो कि सीमा हेमोरेजलाई गर्ने हो कि डीमा फ्लसिङलाई गर्ने हो? हेर्नुहोस्, हामी के अब्जर्भ गर्ने हो? हेमोरेजलाई गर्ने हो। यसको बेस्ट एन्सर के हुन्छ? सी नम्बर हुन्छ। त्यसपछि नेक्स्टमा के भनेछ? BCG vaccine is given through which route. अर्को कुरा के भन्छु मैले यो 24 नम्बरको क्वेसनमा, प्रेसर सोर भनेको अनकन्सियस पेसेन्टहरूमा हुँदो रहेछ। लङ समयसम्म एउटै पोजिसनमा बसिराख्यो भने के हुन सक्छ? बेड सोर हुन सक्छ। सर्कुलेसन लो भयो भने के हुन्छ? त्यहाँ घाउ हुन थाल्छ। ल, त्यसपछि हामी के गर्नुपर्छ? 2-2 आवर्समा त्यो पेसेन्टलाई पोजिसनहरू चेन्ज गरिराख्नुपर्छ होइन, नर्सिङ केयरहरू गरिराख्नुपर्छ। अनि त्यसले गर्दा के हुन्छ? हामी प्रिभेन्ट गर्न सक्छौँ बेड सोरबाट। र भ्यासलिनहरू युज गर्ने होइन। ल, अब के भनेछ 25मा, BCG vaccine is given through the which route. हेर्नुहोस्, एमा छ सबक्युटाइनस, बीमा छ इन्ट्राभेनस, सीमा छ इन्ट्रामस्कुलर, डीमा छ इन्ट्राडर्मल। हेर्नु, बिसिजी भ्याक्सिन कुन रुटबाट दिइन्छ? बिसिजी भ्याक्सिन कुन रुटबाट दिन्छ? सबक्युटाइनस, इन्ट्राभेनस र इन्ट्रामस्कुलर, इन्ट्राडर्मल। हेर्नुहोस्, यसको IT दिइन्छ। कुन रुटबाट दिइन्छ? इन्ट्राडर्मल रुटबाट दिइन्छ। इन्ट्राडर्मल रुट कति डिग्रीमा लगाइन्छ? 15 डिग्रीमा लगाइन्छ। कति डिग्रीमा लगाइन्छ? 15 डिग्रीमा। ल, अनि इन्ट्रामस्कुलर 90 डिग्रीमा लगाइन्छ। ल, अब के भनेछ? इन्ट्राभेनस 30 डिग्री सेल्सियस। आइभी क्यानुलाहरू ओपन गर्ने बेलामा कति डिग्रीमा गर्नुहुन्छ? 30 डिग्रीमा गर्नुहुन्छ। त्यसपछि सबक्युटानियस गर्ने बेलामा कति डिग्रीमा गर्नुहुन्छ? 45 डिग्रीमा गर्नुहुन्छ। र भ्याक्सिनको कुरा गर्दाखेरि बच्चा जन्मिने बित्तिकै खासमा बिसिजी भ्याक्सिन लगाइन्छ, तर त्यो बेलासम्म लगाएन भने के गर्नुहुन्छ? एक वर्षसम्म बच्चालाई बिसिजी भ्याक्सिन लगाउन मिल्छ नेपाल गभर्मेन्ट सरकारको क्राइटेरिया अनुसार, होइन, यो भ्याक्सिनको सेड्युल अनुसार। ल, अब नेक्स्ट क्वेसनमा हामी जाउँ। नेक्स्टमा के भनेछ? Full form of PCV। PCV is के हुन्छ? Pneumococcal vaccine. त्यसपछि बीमा के हुन्छ? निमोकोकल कन्जुगेटेड भ्याक्सिन, सीमा निमोकोकल कन्जुगेटेड भ्याक्सिन भोल्युम र डीमा के छ? नन अफ एबभ। यसको बेस्ट एन्सर के होला? यसको बेस्ट एन्सर भनेको निमोकोकल कन्जुगेटेड भ्याक्सिन हुन्छ। पिसिभी के को विरुद्धमा दिइन्छ? निमोनियाको विरुद्धमा दिइन्छ। सोधिन सक्छ है हजुरहरूलाई। त्यसपछि हामी नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन के भनेछ? Following NG feeding to the client in medical ward, what shall be done? अब install plain water 30 ml, clamp the tube। यसको बेस्ट एन्सर के हुन्छ? सी नम्बर हुन्छ। ल, अब नेक्स्टमा के भनेछ? नेक्स्टमा which of the following is the appropriate route of administration of for insulin? इन्सुलिनको कुन रुटबाट दिनुहुन्छ? ल, एमा छ इन्ट्रामस्कुलर, बीमा छ इन्ट्राडर्मल, सीमा छ सबक्युटानस, डीमा छ इन्ट्राभेनस। हेर्नुहोस्, which of the following, यो कुन रुटबाट दिइन्छ भन्नाले इन्सुलिनहरू सबक्युटानस युजहरू मोस्ट कमन गरिन्छ। पेसेन्टले आफै पनि गर्न सकिन्छ, होइन, इन्सुलिनहरू आफै लिइरहेको हुन्छ, होइन, यो भनेको सबक्युटेनियस हो। ल, अब त्यसपछि total weight gain during pregnancy। प्रेग्नेन्सीको बेलामा एउटा महिलालाई कति केजी वेट गेन हुन्छ? एमा छ 10 केजी, बीमा छ 11 केजी र सीमा छ 14 केजी र डीमा छ 9 केजी। यसको बेस्ट एन्सर हुन्छ 11 केजी। 11 केजीसम्म के हुन्छ? महिलाको वेटहरू गेन हुन्छ। ल, अब which position is best for enema? इनिमाको लागि कुन पोजिसनमा बेस्ट होला? राइट सेमी पोजिसन, बीमा प्रोन पोजिसन, सीमा लेफ्ट सेमी पोजिसन, डीमा डोर्सल पोजिसन, डोर्सल डिकुम्बेन्ट पोजिसन। यसको बेस्ट एन्सर के हुन्छ? लेफ्ट सेमी पोजिसनमा दिन्छ। ल, अब हामी नेक्स्ट क्वेसनमा जाउँ। What is the definitive management of the एब्सेसको लागि हामी डेफिनेटिभ म्यानेजमेन्ट के गर्छौँ? हेर्नुहोस्, एन्टिबायोटिक पहिला दिने हो कि खानालाई, कि बीमा अप्लाई हेड फर्मेन्टेसन गर्ने हो कि त्यसपछि हिट होला, हिट फर्मेन्टेसन गर्ने हो कि चाहिँ हट गरिदिने न, अप्लाई हट फर्मेन्टेसन। अर्को इन्सिजन एन्ड ड्राइनेज गर्ने हो कि डीमा निडल पङ्चर गर्ने हो? हेर्नुहोस्, कुनै पनि मान्छेलाई एब्सेस भयो, घाउ आयो, पिलो आयो भने के गर्नुहुन्छ? हेर्नुहोस्, त्यो ठाउँलाई डेफिनेटिभ म्यानेजमेन्ट भनेको इन्सिजन एन्ड ड्राइनेज गर्ने। बेस्ट म्यानेजमेन्ट भनेको इन्सिजन एन्ड ड्राइनेज गर्ने हो। र यो मोस्ट कमन कुन ब्याक्टेरियाले गर्दा हुन्छ? मोस्ट कमन भनेको स्टाफाइलोकोकस अरियसले गर्दा मोस्ट कमन एब्सेस भइरहेको हुन्छ। र एब्सेसको सबभन्दा बेस्ट म्यानेजमेन्ट भनेको इन्सिजन एन्ड ड्राइनेज हो। निडल पङ्चरले पनि हुँदैन, हट कम्प्रेसले पनि हुँदैन। यसको बेस्ट डेफिनेटिभ ट्रिटमेन्ट भनेको इन्सिजन एन्ड ड्राइनेज गर्यो भने यसको पुरै क्लियर हुन्छ। र यसको मोस्ट कमन अर्को कुरा के सोध्न सक्छ? सेलुलाइटिस कुन कीटाणुले मोस्ट कमन अर्ग्यानिजमले गराउँछ? स्ट्रेप्टोकोकसले गराउँछ, सोधिन सक्छ है। त्यसपछि which of the following is not a water borne disease? Water borne disease कुन होइन? हेर्नुहोस्, एमा छ कोलेरा, बीमा छ पोलियो, सीमा छ टाइफाइड, डीमा छ मिजल्स। हेर्नुहोस्, कोलेरा भनेको के हो? वाटर बोर्न डिजिज हो।
बी भनेको पोलियो पनि के हो? वाटर बोर्न डिजिज हो। सी भनेको टाइफाइड के हो? वाटर बोर्न डिजिज हो। डी मिजल्स भनेको एयर बोर्न डिजिज हो। यो एयर बोर्न डिजिज अन्तर्गत पर्छ। मिजल्स एउटा भाइरल इन्फेक्सन हो हैन। यो भाइरल कुन पारामाइक्सो भाइरसको कारणले गर्दा लाग्ने हो र यसको क्यारेक्टरिस्टिक फिचर्स सोध्यो भने कप्लिक स्पोट हुन्छ, बकल म्युकोसामा देखिन्छ। ल अब नेक्स्टमा हामी जाउँ। नेक्स्टमा के भनेछ? Which of the following is not a live vaccine? कुन होइन लाइभ भ्याक्सिन? एमा छ बीसीजी, बीमा छ मिजल्स, सीमा छ ओरल पोलियो, डीमा छ साल्क भ्याक्सिन। हेर्नु अब लाइभ भ्याक्सिन कुन होइन? हेर्नुहोस् बीसीजी के हो? My ribs plus J plus rota भन्ने एउटा फर्मुला बनाउनुहोस्, त्यो भनेको लाइभ भ्याक्सिनको फर्मुला हो। माई भन्नाले बीसीजी लाइभ हो, मिजल्स पनि लाइभ भ्याक्सिन हो र ओरल पोलियो पनि लाइभ भ्याक्सिन हो, तर यो साल्क भन्ने किल भ्याक्सिन अन्तर्गत पर्छ। ल अर्को कुरा के सोधिन सक्छ? मोस्ट हिट सेन्सिटिभ भ्याक्सिन कुन हुन्छ? हिटबाट बिग्रिने भनेको कुन हो? ओरल पोलियो हो। र लाइट सेन्सिटिभ भ्याक्सिन, लाइटहरूबाट बिग्रिने भ्याक्सिन कुन हो सोधिन सक्छ भने मिजल्स भन्नु होला। ल अब अर्को क्वेसनतिर हामी जाउँ। The patient likely to develop pressure sore is. हेर्नुहोस् प्रेसर सोर कस्तो बिरामीहरूमा हुन सक्ने सम्भावना हुन्छ? हेर्नुहोस् एमा छ अनकन्सियस पेसेन्ट, बीमा छ ओबेस पेसेन्ट भन्नाले मोटोपन बिरामीमा हुने हो कि, सी भनेको डायबिटिस पेसेन्टमा हुने हो कि, डी भनेको मोबाइल पेसेन्टमा हुने हो। कुन हो यसको बेस्ट एन्सर? यसको बेस्ट एन्सर भनेको अनकन्सियस पेसेन्टहरूमा के हुन सक्छ? बेड सोरहरू हुन्छ। र अर्को कुरा ओबेस पेसेन्टहरूमा हार्ट डिजिजहरू हुने सम्भावना हुन्छ र डायबिटिज भनेको ल्याक अफ इन्सुलिनको कारणले गर्दा डायबिटिज हुन सक्छ, तर मोबाइल भनेको एक ठाउँबाट अर्को ठाउँमा हिँडिराख्ने मान्छेलाई यो बेड सोर हुँदैन। र बेड सोर भइसकेपछि मान्छेलाई कति 2 आवर्सलीमा पोजिसनहरू चेन्ज गरिराख्नुपर्छ र भ्याक्सिनहरू भन्नाले मोइस गर्नुपर्छ हामीले। र ल अर्को क्वेसनतिर हामी लगाउँ। अब अर्को क्वेसन के भनेछ? Hyperpyrexia is the temperature above. हेर्नुहोस् हाम्रो बडीको टेम्परेचर कति डिग्री सेल्सियस भन्दा माथि भयो भने हाइपर पाइरेक्सिया भन्ने हो। ए भनेको 105 डिग्री फरेनहाइट, बी भनेको 108 डिग्री फरेनहाइट, सी भनेको 104 डिग्री फरेनहाइट, डी भनेको 106 डिग्री फरेनहाइट। यसको बेस्ट एन्सर भनेको 105 डिग्री फरेनहाइट। हेर्नुहोस् अब हाइपोथर्मिया, हाइपरपाइरेक्सिया सोध्यो भने हाइपोथर्मिया पनि सोधिन सक्छ। 95 डिग्री फरेनहाइटभन्दा कम भयो भने के हुन सक्छ? हाइपोथर्मिया हुन सक्छ। हाइपोथर्मियाको के गर्नुपर्छ? म्यानेजमेन्टहरू तातो बनाउनुपर्छ शरीरलाई हैन, हट रुमहरूमा राख्नुपर्छ। अनि त्यसपछि ल अर्को नेक्स्ट क्वेसनमा हामी जाउँ। नेक्स्ट क्वेसनमा के भनेछ 36 को the main cardinal sign of inflammation is. हेर्नुहोस् कार्डिनल साइन भनेको इन्फ्लामेसनको के हुन्छ? हेर्नुहोस् एमा छ रेडनेस रबर, बी भनेको टेन्डर डलर, सी भनेको फङ्सन लस, डी भनेको अल अफ एबभ। हेर्नुहोस् कार्डिनल साइन भनेको colour dullor rubor tumor loss of function भनेको यो याद राख्नु होला। Colour dullor rubor tumor loss of function भनेको यो कार्डिनल साइन भयो। यसको बेस्ट एन्सर के हुन्छ? डी हुन्छ। ल अब नेक्स्ट क्वेसन के भनेछ? What is the normal length of urethra in female? फिमेलको normal urethra कति सेन्टिमिटर हुन्छ? हेर्नुहोस् ए भनेको 10 सेन्टिमिटर, बी भनेको 4 सेन्टिमिटर, सी भनेको 16 to 20 centimeter, D भनेको 12 सेन्टिमिटर। नर्मली फिमेल युरेथ्राको लेन्थ भनेको 4 सेन्टिमिटर हुन्छ र भन्नाले अब फिमेल युरेथ्राको लेन्थ 4 सेन्टिमिटर हुन्छ र मोस्ट कमनली युटिआई हुने भनेको फिमेलमा हुन्छ, किनभने सर्ट युरेथ्रल लेन्थ भएको कारणले गर्दा र एनल डिस्टेन्स थोरै भन्नाले डिस्टेन्स कम भएको कारणले गर्दा के हुन्छ? युटिआई हुने सम्भावना बढी हुने सम्भावना हुन्छ, पर्सनल हाइजिनहरू मेन्टेन राम्रोसँग गरेन भने। अब यो मोस्ट कमनली युटिआई कुन माइक्रो अर्गानिजमको कारणले गर्दा हुन्छ, कुन कीटाणुले गर्दा हुन्छ? इसेरिया कोलाईले गर्दा हुन्छ। र इसेरिया कोलाई भनेको कहाँको फ्लोरा हो? यो लार्ज इन्टेस्टाइनको नर्मल फ्लोरा हो। यो नर्मल फ्लोरा हो। यो के प्रिभेन्ट गर्छ? यो भिटामिन के पनि सिन्थेसिस गर्छ र इन्टेस्टाइनल क्यान्सरहरूबाट बचाउँछ। हामी जताभावी रूपमा कहिले पनि एन्टिबायोटिक खानु हुँदैन क्या, बुझ्नुभयो?
ल, अब नेक्स्ट क्वेसनमा हामी जाउँ। नेक्स्टमा के भनेछ? Most common complication of measles. हेर्नुहोस्, मिजल्समा सबैभन्दा बढी देखिने कम्प्लिकेसन के हो? Most common complication otitis, orchitis, बीमा छ निमोनिया, सीमा ओटाइटिस मिडिया, डीमा सिजर्स। के देखिन सक्छ मोस्ट कमन भनेको? ओटाइटिस मिडिया हो। मोस्ट कमनली देखिने भनेको के हो? ओटाइटिस मिडिया हो। ल, अब जस्तो कि अर्काइटिस भनेको टेस्टिसहरूको इन्फेक्सन भयो, इन्फ्लामेसनलाई अर्काइटिस भन्ने हो। निमोनिया भनेको लङ्स प्यारेन्काइमाको इन्फेक्सन हुनुलाई निमोनिया भनिन्छ। र what should be the chest compress in CPR भन्नाले एउटा साइकलमा पर मिनटमा हामी कति मिनिमम सिपिआर चलाउनु पर्छ? एमा छ 100 पर मिनट, बीमा छ 17 पर मिनट, सीमा छ 80 पर मिनट, डीमा छ 150 पर मिनट। यसको बेस्ट एन्सर के हुन्छ? 100 पर मिनट हुन्छ। ल, त्यसपछि नेक्स्टमा हामी जाउँ। Look like old man features of. हेर्नुहोस्, अब ओल्ड म्यान जस्तो फिचर्स कुनमा देखिन्छ? मरास्मसमा देखिन्छ कि बीमा क्वासिवर्करमा देखिन्छ कि अब त्यसपछि के भनेछ? एजिङमा देखिन्छ। हेर्नुहोस्, भनेको यसको बेस्ट एन्सर के भयो? मरास्मस हुन्छ। मरास्मस भनेको यो क्यालोरीको कमीले गर्दा हुने हो, कार्बोहाइड्रेटको कमीले गर्दा हुने हो। र क्वासिवर्कर भनेको प्रोटिनको डिफिसियन्सी, क्यालोरीको डिफिसियन्सीले गर्दा के हुन्छ? क्वासिवर्कर हुन्छ। र भिटामिन डी को कमी भयो भने के हुन्छ? भिटामिन डी को कमी भयो भने ओस्टियोमेलेसिया र रिकिटेस भन्ने हुन्छ। ओस्टियोमेलेसिया भनेको एडल्टमा हुन्छ भने र रिकिटेस भनेको बच्चाहरूमा हुन्छ। र अब हामी नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसनमा के भनेछ हेर्नुहोस्। अब फेरि भ्याक्सिनको क्वेसन आयो 41 मा, the age of child to receive the DPT vaccine are. DPT vaccine हामी कति हप्तामा दिन्छ? एमा 6, 10, 14 हप्तामा दिन्छ कि बीमा 6, 8, 10 हप्तामा दिन्छ कि सीमा 6, 8, 12 हप्तामा दिन्छ कि डी भनेको 6, 10, 26 हप्तामा दिन्छ? यसको बेस्ट एन्सर के होला? 6, 10, 14 हप्तामा दिन्छ। बेस्ट एन्सर के हुन्छ? 6, 10, 14 हप्तामा दिन्छ। ल, अब हामी नेक्स्ट क्वेसनतिर जाउँ। 6, 10, 6, 10, 14 विक्समा दिन्छ है। 4-4 हप्ताको ग्याप हुन्छ। डिपिटीको फुल फर्म के हो? डिप्थेरिया, पर्टुसिस, टिटानस। बुझ्नुभयो नि? अब तिनटै कम्बाइन्ड रूपमा हुन्छ। Which of the following is not 5 killer disease? कुन होइन 5 किलर? हेर्नुहोस्, एआरआई एक्युट रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सनहरूमा के हुन सक्छ? एआरआई पनि के हुन सक्छ? 5 किलर डिजिज अन्तर्गत पर्छ। डायरिया पनि केमा पर्छ? 5 किलर डिजिज अन्तर्गत पर्छ। मिजल्स पनि पर्छ, तर मेनिन्जाइटिस पर्दैन है। ल, यसको बेस्ट एन्सर के भयो? D number. अब मान्छेको अहिलेको मोर्टालिटी मोस्ट कमनली बच्चाहरूमा कुन कारणले गर्दा बढी डेथ भइरहेको हुन्छ? अहिलेको टप पोजिसन भन्दाखेरि बच्चाहरूको लागि एआरआई भन्नाले रेस्पिरेटरी ट्र्याक्टको इन्फेक्सनको कारणले गर्दा के हुन्छ? मोस्ट कमनली डेथ हुन्छ है। अरू बच्चाको कन्डिसन मोर्टालिटी गराउने भनेको। ल, which of the following organ is not involve in the body immunity? हेर्नुहोस्, हाम्रो बडीको इम्युनिटीमा कुन अर्ग्यानले इन्भल्भ भएको हुँदैन? हेर्नुहोस्, एमा छ लिभर, बी भनेको किडनी, सी भनेको स्प्लिन, डी भनेको टन्सिल। हेर्नु, टन्सिलले पनि के गर्छ? हाम्रो इम्युनको काम गर्छ, बुझ्नुभयो नि? टन्सिलले पनि इम्युनको काम गर्छ, स्प्लिनले पनि इम्युन सिस्टमको काम गर्छ, लिभरले पनि गर्छ, तर किडनीले इम्युन सिस्टमको काम गर्दैन, यसले फिल्टर गर्ने काम गर्छ। एक मिनटमा 125 ml blood filter गर्छ भने 180 लिटर पर डेमा गर्छ है, यो कुरा याद राख्नु। ल, अब antibody in the body is produce by, antibody कुनले प्रड्युस गर्छ? एमा छ लिभर, बीमा छ टी लिम्फोसाइट, सीमा छ बी लिम्फोसाइट, डीमा छ स्प्लिन। हेर्नु, एन्टिबडी प्रड्युस गर्ने भनेको कुनले हो? बी लिम्फोसाइटले गर्छ। कुनले दिन्छ? बी लिम्फोसाइटले दिन्छ। ल, अर्को कुरा, T lymphocyte cell mediated cellular immunity provide कुनले गर्छ? टी लिम्फोसाइटले गर्छ। र ब्लड डिस्ट्रोय, आरबिसी डिस्ट्रोय कहाँ हुन्छ? स्प्लिनमा हुन्छ। स्प्लिनमा भन्नाले आरबिसी कस्तो हुन्छ? अक्सिजनेटेड खालको ब्लड हुन्छ। यो कुरा याद राख्नु होला। लार्जेस्ट ग्ल्यान्ड इन ह्युमन बडीको सोध्यो भने के भन्नु होला? लिभर। ल, अर्को लिभरबाट के हुन्छ? हिट प्रोडक्सन हुन्छ। ल, अर्को क्वेसनमा अब which is the fifth cranial nerve? Fifth cranial nerve कुन हो? एमा ट्रोक्लियर, बी भनेको ट्राइजिमिनल, सी भनेको एब्डुसेन्स, डी भनेको फेसियल। हेर्नुहोस्, फिफ्थ क्रेनियल नर्भ भनेको हजुरलाई हाम्रो शरीरमा जम्मा कतिवटा क्रेनियल नर्भ हुन्छ? 12 पियर्स क्रेनियल नर्भ हुन्छ भन्नाले 12 जोडी क्रेनियल नर्भ हुन्छ। Olfactory, optical, oculomotor, trochlear, trigeminal, abducens, facial, vestibular, cochlear, glossopharyngeal, vagus, accessory, hypoglossal. यो एकदम याद राख्नु होला हजुरहरूले। हेर्नुहोस्, अब फिफ्थ क्रेनियल नर्भ भनेको कुन भयो? ट्राइजिमिनल भयो। र अर्को कुरा के सोधिन सक्छ? लार्जेस्ट क्रेनियल नर्भ भनेको कुन हो? ट्राइजिमिनल हुन्छ। र थिनेस्ट क्रेनियल नर्भ भनेको कुन हुन्छ? ट्रोक्लियर हुन्छ। र लार्जेस्ट ब्रान्च सोधियो भने कुन नर्भको हुन्छ? फेसियलको हुन्छ। र लङ्गेस्ट क्रेनियल नर्भ भनेको कुन हो? भ्यागस हो। यो पनि सोधिन सक्छ। ल, अर्को नेक्स्ट क्वेसन के भनेछ? Universal donor of blood group भन्नाले कुन ब्लड ग्रुपलाई युनिभर्सल डोनर भन्नुहुन्छ? ल, अर्को एमा छ ए, बीमा छ ओ र सीमा छ एबी, डीमा छ बी। र यसको बेस्ट एन्सर के हुन्छ? युनिभर्सल डोनर भनेको र इमर्जेन्सी डोनर भन्ने ओ नेगेटिभ, चाहे ओ दियो भने ओै हुन्छ है इमर्जेन्सीको कन्डिसनमा। र एबी भनेको युनिभर्सल रिसिभर हो। र मोस्ट कमन कार्सिनोमा भनेको कुन ब्लड ग्रुपमा हुन्छ? ए ब्लड ग्रुपमा हुन्छ। र मोस्ट कमन पेप्टिक अल्सर कुन ब्लड ग्रुपमा हुन्छ? ओ ब्लड ग्रुपमा हुन्छ। ल, अब नेक्स्ट क्वेसनमा हामी जाउँ। Number of cervical vertebra in human being. Cervical vertebra हाम्रो शरीरमा कतिवटा हुन्छ? एमा 6, बीमा 7, सीमा 8, डीमा 12। हेर्नुहोस्, नर्मली सर्भाइकल भेटेब्रा कतिवटा हुन्छ हाम्रो शरीरमा? सी 7वटा हुन्छ, टी 12वटा हुन्छ, एल 5 हुन्छ, एस 5 हुन्छ, कक्सिस 4 हुन्छ। जम्मा कतिवटा भेटेब्रा हुन्छ? 33वटा हुन्छ। यो याद राख्नु होला। र मुभेबल भेटेब्रा, इमुभेबल भेटेब्रा सोधिन सक्छ। मुभेबल भेटेब्रल भनेको 24वटा हुन्छ, इमुभेबल भनेको नन मुभेबल भनेको कतिवटा हुन्छ? 9वटा हुन्छ है। याद गरिराख्नु होला। जम्मा 33वटा भेटेब्रल हुन्छ हाम्रो शरीरमा, मेरुदण्डको पछाडि हुन्छ, मेरुदण्डको हाड भनेर भन्छ हैन। त्यसपछि अर्को क्वेसनमा हामी जाउँ। अर्को क्वेसन हेर्नु, 6वटा के हुन्छ? कानको हाड हुन्छ, 3वटा ओसिकल्स इयरमा हुन्छ हैन। मिस भनेर याद गर्नु होला, मेलियस, इन्कस र स्टेप्स हैन। र सबभन्दा सानो हाड भनेको बोन भनेको कुन ठाउँको हुन्छ? इयरको हुन्छ। र इयरको कुन बोन हो? स्टेप्स हो। यो कुराहरू याद राख्नु होला। अर्को अब नेक्स्टमा हामी जाउँ। Leukemia is related to. Leukemia भनेको के हो? ए ब्लड, बी भनेको लङ्स, सी भनेको ब्रेन, डी भनेको हार्ट। हेर्नु, ल्युकेमिया भनेको एउटा के हो? क्यान्सर हो। कुन खालको क्यान्सर हो यो? ब्लडको क्यान्सर हो। ल्युकेमिया भनेको के को क्यान्सर हो? ब्लडको क्यान्सरलाई ल्युकेमिया भनिन्छ। र अब यही क्यान्सरको कुरा गर्दाखेरि मोस्ट कमनली क्यान्सर भनेको वर्ल्ड वाइड सोधियो भने लङ्सको क्यान्सर हुन्छ। र नेपालको कन्डिसनको लागि सोधियो भने, महिलाहरूको कन्डिसनमा सोधियो भने, वर्ल्डमै सोधियो भने ब्रेस्ट हुन्छ। र नेपालको महिलाको मात्रै भन्यो भने सर्भाइकल क्यान्सर हुन्छ। र सर्भाइकल क्यान्सर मोस्ट कमनली कुन कारणले गर्दा हुन्छ? एचपिभी, ह्युमन प्यापिलोमा भाइरसको कारणले गर्दा हुने हो। ल, अर्को अब नेक्स्ट क्वेसनमा हामी जाउँ। नेक्स्टमा के भनेछ? Enzyme amylase is found in. Amylase कहाँ पाउँछ? एमा छ स्पुटम, बीमा छ सेलिभा, सीमा छ टियर, डीमा छ स्विट। हेर्नुहोस्, एमाइलेज भनेको कहाँ पाउँछ? सेलिभामा पाउँछ। यसले के गर्छ? खानाहरूलाई ब्रेकडाउन गर्नमा मद्दत गर्छ र डाइजेसनमा हेल्प गर्दो रहेछ। ल हेर्नुहोस्, अब आइजिए पनि कहाँ पाउँछ? टियरमा पनि पाउँछ, सेलिभामा पनि पाउँछ है। ल, antidiuretic hormone is produce by ADH. यो कुन पिट्युटरी ग्ल्यान्डको कुन लोबले दिन्छ? हेर्नुहोस्, चाहिँ भन्नाले अरू ग्ल्यान्डले दिन्छ कि? हेर्नुहोस्, एमा दिएछ एन्टेरियर पिट्युटरी ग्ल्यान्ड, बीमा छ पोस्टेरियर पिट्युटरी ग्ल्यान्ड, सीमा एड्रेनल, डीमा छ थाइरोइड। यसको बेस्ट एन्सर भनेको पोस्टेरियर पिट्युटरी ग्ल्यान्ड हुन्छ। के हुन्छ? पोस्टेरियर पिट्युटरी ग्ल्यान्ड हुन्छ। र इन्टेरियरबाट के हुन्छ? Follicle stimulating hormone, thyroid stimulating hormone र ग्रोथ हार्मोन। यो हार्मोनहरू के हुन्छ? इन्टेरियर पिट्युटरी ग्ल्यान्डबाट निस्किन्छ। तर एडिएच एन्टिडायरेटिक हार्मोन भनेको पोस्टेरियर पिट्युटरी ग्ल्यान्डबाट निस्किन्छ। ल हस्, thank you. आजको लागि यतै भिडियो। यो भिडियोलाई राम्रोसँग हेर्नुहोला हजुरहरूले र लास्टमा कमेन्ट गर्नुहोला। हस्, thank you हजुर।